Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। धेरैले सोधिराख्नुहुन्थ्यो सर्बियाको वर्क भिसा प्रोसेसिङ टाइम कति समय लाग्छ भनेर सोध्नुहुन्थ्यो र त्यसै गरी तपाईँलाई यही बारेमा जानकारी दिन गइरहेको छु, ध्यानपूर्वक सुन्नुहोला। सर्बियाको वर्क भिसा प्रोसेसिङ टाइम भनेको मिनिमम यहाँको रुल्स अनुसारले 3 महिना छ है, 3 महिना लाग्छ त्यो सबै काम तपाईँको सकिँदासम्म, एप्रुभलको टाइमदेखि लिएर त्यसम्म आउँदाखेरि चाहिँ तपाईँको 3 महिना लाग्छ एप्रुभल टाइम है। र चाहिँ धेरैले भन्नुहुन्छ मेरो 6-7 महिना भइसक्यो तर अझैसम्म आएको छैन भन्नुहुन्छ। अब त्यो भनेको तपाईँको के हुन्छ नि, प्रोसेसिङमा तपाईँको एजेन्ट अथवा मेन पावरले चाहिँ प्रोसेसिङ टाइम चाहिँ प्रोसेसिङ नगरिदिएको हुनसक्छ होइन, अपडेटमा नगएको हुनसक्छ, अथवा चाहिँ केही कुराले पेन्डिङ भएको अथवा चाहिँ ग्रुपमा हालेको छ भने त्यो सबैको एप्रुभल आउन अझै टाइम लागिरहेको हुन्छ। त्यही भएर चाहिँ त्यसमा चाहिँ त्यो सम्बन्धीले गर्दाखेरि चाहिँ हल्का ढिलो हुनसक्छ। र जति पनि अहिले सर्बियामा धेरै नेपालीहरू आइराख्नु भएको छ, अब इन्डियन भयो, बङ्गलादेशी भयो, धेरैको पेन्डिङ भएको छ, त्यो कारणले गर्दाखेरि हल्का टाइम लागेको हो। तर पनि तपाईँको धेरै जस्तो कुराहरूमा चाहिँ तपाईँको के हुन्छ भने चाहिँ प्रोसेसिङ टाइम चाहिँ 3 महिनाको हुन्छ, तर चाहिँ धेरैको बल्कमा राख्दाखेरि चाहिँ तपाईँको पालो गर्दाखेरि हल्का ढिलो हुनु गएको, कसैको 5 महिना 6 महिनामा आइरहेको छ र हिजो अस्तितिर आइरहेका भाइहरू 1 महिनातिर आइरहेका भाइहरू 3 महिनामा पनि आएको छन्। त्यो म्याटर गर्छ कि कस्तो सिचुएसनमा परेको छ, तपाईँको कम्पनीले कतिको फास्ट काम गरिरहेको छ होइन, र पालो कतिको आइरहेको छ, त्यो तपाईँको पालोको अनुसारले भर पर्ने हो। र त्यसै गरी चाहिँ धेरैले सोधिराख्नुहुन्थ्यो, अर्को पनि के हुन्छ भने वर्क पर्मिट आउनलाई कति टाइम लाग्छ त भनेर सोध्नुहुन्थ्यो। वर्क पर्मिट तपाईँको सर्बियाको वर्क पर्मिट आउने भनेको तपाईँको टाइम भनेको 15 देखि 1 महिना हो। 15 देखि 1 महिनाभित्रमा वर्क पर्मिट आउँछ। यदि कसैले तपाईँलाई चाहिँ 4-5 महिना पनि वर्क पर्मिटको लागि पनि 4-5 महिना झुलाएको छ अथवा त्यो अनुसारले छ भने उसले अहिलेसम्म प्रोसेसिङ अगाडि केही बढाएको छैन भनेर बुझ्नु, उसको डिमान्ड छैन, त्यो अनुसारले चाहिँ तपाईँलाई गरिदिन्छु गरिदिन्छु भनेर झुलाएको भनेर बुझ्नु। नै भने तपाईँको यदि कम्पनीले अथवा मेन पावर अथवा एजेन्टले तपाईँलाई काम अगाडि बढाउन थालेको छ भने तपाईँको चाहिँ 15 देखि 1 महिनाभित्र तपाईँले वर्क पर्मिट पाइसक्नुपर्छ, त्यो आउँछ आउँछ है। त्यही भएर चाहिँ त्यो कुरालाई चाहिँ हल्का मध्यनजर गर्नु, हजुरहरूले हल्का एक्टिभ पनि हुनु यो कुरामा है। यो दुईवटा क्वेसन चाहिँ एकदम धेरै सोधिरहेको क्वेसन हो, त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई यो दुईवटा कुरामा चाहिँ हल्का फरक बुझ्नु होला र कतिसम्म काम भइरहेको छ भनेर तपाईँलाई त्यसरी पनि त्यो अनुसारले पनि थाहा हुन्छ होइन। र मैले चाहिँ यो सर्बियाको प्रोसेसिङ टाइमदेखि फर्स्टदेखि अन्तिमसम्म कति टाइम लाग्छ भनेर के के हुन्छ भनेर चाहिँ मैले पहिलाको भिडियोमा पनि बनाइसकेको छु होइन। पहिलाको भिडियो गएर हेर्नु हो होला, म कसरी सर्बिया आएँ भन्ने कुरा चाहिँ टाइटल राखेर मैले राखेको छु, त्यो कुरालाई हेर्नु होला। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई यति नै। See you in next vlog, bye bye.